प्राधिकरणको 27औं वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले त्रिभुवन विमानस्थलमा संरचनात्मक सुधार देखिए पनि आम नागरिक र पर्यटकले गुणस्तरीय सेवा पाउन नसकेको भन्दै सेवामा सुधार गर्न निर्देशन दिएका हुन्। मन्त्री सिन्हाले विमानस्थलमा प्रवेश गरेदेखि बाहिरिँदासम्मको असहज परिस्थिति स्वयं आफैले भोगेको समेत उल्लेख गरे।
हाम्रो देशको भौगोलिक अवस्थितिका कारण नागरिक उड्डयन सेवा सुविधा मात्र नभई जीवन पद्धति नै बन्न गएको छ। अधिकांश संस्थानमा हवाई सेवा नै स्वास्थ्य, आपूर्ति, उद्धार तथा राहतको एकमात्र भरोसा बनेको छ। यसले नेपालमा नागरिक उड्डयन विलासिता होइन, राष्ट्रिय आवश्यकताको विषय बनेको यहाँहरूलाई जानकारी नै छ। पर्यटन नीति 2082 ले अद्वितीय पर्यटन गन्तव्य नेपाल दूरदृष्टि राखेको छ। दिगो आर्थिक विकास, रोजगारी सृजना, राष्ट्रिय समृद्धिको प्रमुख आधारस्तम्भको रूपमा पर्यटन क्षेत्रलाई परिभाषित गरेको छ। पर्यटनको पहिलो र अन्तिम अनुभूति विमानस्थल र हवाई सेवासँग जोडिएको हुन्छ।
मन्त्री सिन्हाले आफू अन्तरिम सरकारको मन्त्री भएकाले धेरै समय नरहे पनि बाँकी रहेको समयमा सुधारका लागि निरन्तर प्रयास गर्ने उल्लेख गरे। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्ने उनको भनाइ छ। मन्त्री सिन्हाले विमान दुर्घटनाको निष्पक्ष र प्राविधिक छानबिनका लागि स्थायी र अधिकार सम्पन्न स्वतन्त्र विमान दुर्घटना आयोग वा कुनै स्वतन्त्र निकायको स्थापना गर्ने विषयमा रणनीतिक सम्बोधन गर्न अति आवश्यक रहेको बताए।